योहो समाचारमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। कर्मचारीले हडताल गर्न नपाउने व्यवस्था गर्न सरकारसँग सांसदको माग। निर्देशन नटेर्ने निर्माण व्यवसायीलाई कारवाही गर्ने मन्त्री महासेठको चेतावनी। रकम भुक्तानी दिने व्यवस्था गरिदिन सरकारसँग मेलम्ची पीडित निर्माण व्यवसायीहरूको माग। रकम तत्काल भुक्तानी गर्न नसकिने समितिको जवाफ। अमेरिकी राष्ट्रपतिसँगको वार्ता भाडिएसँगै उत्तर कोरियाली नेता उनले 5 अधिकृतलाई मृत्युदण्ड दिएको खुलासा। मारिनेमा अमेरिका स्थित विशेष प्रतिनिधि पनि। र नेपालको क्रिकेट प्रशिक्षकमा उमेश पटवाल नियुक्त, मासिक $7,000 पारिश्रमिक पाउने। समाचार अब विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ कार्यक्रममा भाग लिन नयाँ दिल्ली पुगेका प्रधानमन्त्री केपी शर्मा ओली काठमाडौँ आइपुग्नु भएको छ। प्रधानमन्त्री ओलीलाई स्वागत गर्न सभामुख कृष्णबहादुर महरा, उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल सहित उच्च अधिकारी पुगेका थिए। भारतीय प्रधानमन्त्री मोदीले दोस्रो कार्यकालको शपथ ग्रहण समारोहमा भाग लिन ओली हिजो भारत जानुभएको थियो। प्रधानमन्त्रीसँग धर्मपत्नी राधिका शाक्य, प्रधानमन्त्रीका विशेष मामिला सल्लाहकार डाक्टर राजन भट्टराई, परराष्ट्र सचिव शङ्करदास बैरागी र परराष्ट्रको दक्षिण एसिया डिभिजन प्रमुख यज्ञ हमाल दिल्लीतर्फ गएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली र नवनिर्वाचित भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। आज दिल्ली स्थित हैदराबाद हाउसमा भएको दुई प्रधानमन्त्री बीचको भेटवार्तामा दुई देश बीचको सम्बन्धबारे कुराकानी भएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। भेटमा प्रधानमन्त्री ओलीले मोदीलाई रुद्राक्ष उपहार दिनुको साथै नेपाल भ्रमणको निम्तो दिनुभएको छ। प्रधानमन्त्री ओली बिहिबार बेलुकी भारतीय राष्ट्रपतिले सरकार प्रमुखहरूका लागि आयोजना गरेको रात्रि भोजमा पनि सहभागी हुनुभएको थियो। गत मे 19मा सम्पन्न निर्वाचनमा सबैभन्दा बढी सिट जितेको भाजपाको नेतृत्वमा सरकार बनेको छ। मोदीको दोस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी हुन ओली बिहिबार दिल्ली जानुभएको हो। प्रधानमन्त्री ओली आज दिउँसो 3:40 नेपाल वायु सेवा निगमको जहाज मार्फत स्वदेश फर्किने कार्यक्रम छ। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले बजेटमाथि अधुरा सपनाको भारी बोकाइएको बताउनु भएको छ। सरकारद्वारा प्रस्तुत बजेटमाथि टिप्पणी गर्न काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले सरकारको पहिलो बजेटले छाडेको अलमल, अलपत्र योजना र अधुरा सपनाहरूको भारी दोस्रो बजेटमाथि बोकाइएको बताउनु भएको हो। प्रवक्ता शर्माले सानो बजेट ल्याउने र त्यसलाई पनि खर्च गर्न नसक्ने अवस्थालाई मुक्त गर्ने क्षमता सरकारले प्रस्तुत गर्न नसकेको टिप्पणी गर्नुभयो।
प्रशासनिक खर्चको आकार घटाउँदै जाने, पुँजीगत बजेट बढाउँदै जाने र खर्च गर्ने क्षमतालाई अभिवृद्धि गर्दै जाने, यो सन्तुलनलाई बनाउने सन्दर्भमा पनि बजेटले गम्भीर ढङ्गले विषय प्रवेश गर्न सकेन। असन्तुलनको बाटोबाट सन्तुलनको खोजी गर्न खोजिएको बुँदा मैले यहाँ उल्लेख गरेको छु। तपाईहरु जान्नुहुन्छ कि बजेटको 1/4 भाग मात्रै पुँजीगत बजेटको लागि अघिल्लो वर्षको चाहिँ निरन्तरता दिइएको छ। सरकार दुई तिहाईको हुनु र नहुनुको अर्थमा यसले के फरक गर्यो?
प्रवक्ता शर्माले नयाँ आर्थिक वर्षको बजेट हेर्दा सरकार दुई तिहाईको हुनु र नहुनुमा कुनै अर्थ नरहेको बताउनुभयो। प्रतिनिधि सभाका सांसदहरूले कर्मचारीहरूले बन्द हडताल गर्न नपाउने कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाका सांसद प्रेम सुवालले सेवा सुविधा प्राप्तिका लागि बन्द हडताल गर्ने काम कर्मचारीहरूबाट भइरहेको भन्दै त्यसो हुन नदिने गरी कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। शुक्रबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले राज्यको सेवा सुविधा लिएर बसेका कर्मचारीहरूले हडताल गर्न नमिल्ने तर्क गर्नुभयो। सांसद विशिष्ट श्रेणीका कर्मचारीहरूलाई मात्र नभई तल्लो तहका कर्मचारीहरूलाई पनि सेवाबाट अवकाश पाउनु 15 दिन अघिदेखि नै बिदा दिने कानुनी प्रबन्ध गर्न पनि सरकारको ध्यानाकर्षण गर्नुभयो।
15 दिन अगाडि सचिवहरूले के राजीनामा के अवकाशको 15 दिन अगाडि बिदा बस्ने भन्ने कुरो छ। अरू कर्मचारीलाई पनि त्यही गरौँ सबैलाई, किन भन्दाखेरि बुझारत गर्नुपर्छ अलिक फ्रेस माइन्डमा घर जानको लागि। अब आज अन्तिम दिन, आजैसम्म हाजिर हुनुपर्ने अरू कर्मचारीलाई अब विशिष्ट श्रेणीको भएपछि नपर्ने, त्यो पक्षपातपूर्ण काम गर्नु भएन, सबैलाई एकरूपता गरौँ भन्ने संशोधन हो।
प्रतिनिधि सभाका अर्का सांसद दिलेन्द्र प्रसाद बडुले प्रदेश र स्थानीय तहमा आयोजना भएर गएका कर्मचारीहरूलाई पनि सङ्घमा सरुवा भएर आउने व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुभयो।
अहिले हामीले सङ्घ र प्रदेश र स्थानीय तहमा गएकाहरूको पनि माथि खाली ठाउँ हुँदा सरुवाबाट आउन सक्ने, लोकसेवाको सहमति लिएर आउन सक्ने बाटो खुला गर्नुपर्छ, सुनिश्चित गर्नुपर्छ, ताकि उनीहरूको वृत्ति विकास पनि सुरक्षित रहोस्।
बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले प्रदेश र स्थानीय तहमा समायोजन भएर गएका सबै कर्मचारीहरूको सरुवा हुने व्यवस्था गरिएको बताउनुभयो।
प्रदेशको कुनै ठाउँमा गइयो भने रिटायर हुने बेलासम्म त्यही ठाउँमा रहने, यो बुझाइ नै गलत हो। त्यसकारण यसको दायरालाई हामीले फराकिलो बनाएर उहाँहरूको वृत्ति विकास, सरुवा र केही जटिलताहरू छन्, ती जटिलताहरूलाई फुकाउने सबै व्यवस्थापन गर्छौँ भनेका छौँ।
मन्त्री पण्डितले कर्मचारीहरूलाई दिएको जिम्मेवारी पूरा गर्न पनि सचेत गराउनुभयो। समाचार जारी छ, हामी विश्रामपछि पुनः आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको पर्यटन क्षेत्रमा लगानी गर्न वैदेशिक लगानीकर्ताहरूलाई आह्वान गर्नुभएको छ। काठमाडौँमा आज सुरु भएको एसिया रेसिलियन्स समिट 2019 को उद्घाटन गर्दै परराष्ट्र मन्त्री गेवालीले सरकारले संयुक्त राष्ट्र सङ्घको दिगो विकास लक्ष्य हासिल हुने गरी नेपाल भ्रमण वर्ष 2020 मनाउने तयारी गरिरहेको बताउनुभयो। उहाँले नेपालमा राजनीतिक स्थायित्व कायम भएकोले अब विकास निर्माणको कामले तीव्रता पाउने बताउनुभयो।
Nepal has aspired to celebrate 2020 as the Visit Nepal Year. Visit Nepal Year 2020 will show the diverse and bountiful resources and bring our culture, civilization, and identity in the world. We have plans to welcome more than 2 million visitors and give them a lifetime experience in the heaven of the world.
परराष्ट्र मन्त्री गेवालीले सरकारले वैदेशिक लगानीका लागि आवश्यक नीतिगत तथा संरचनागत आधार तयार पारेको पनि दावी गर्नुभयो। आज मे 31 अर्थात् विश्व सुर्तीजन्य पदार्थ रहित दिवस। सुर्तीजन्य पदार्थ वा फोक्सोको स्वास्थ्य भन्ने मूल नाराका साथ विश्वभर मनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निर्देशक बद्रीबहादुर खड्काका अनुसार नेपालमा झण्डै 90 लाख व्यक्ति धुम्रपान र सुर्तीजन्य पदार्थको लतमा फँसेका छन्। सुर्तीजन्य पदार्थको सेवनका कारण नेपालमा प्रत्येक दिन 74 जनाको मृत्यु हुने गरेको निर्देशक खड्काले जानकारी दिनुभयो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार हरेक 8 सेकेन्डमा एकजनाको मृत्यु सुर्ती सेवनका कारणले हुने गर्छ भने 10 जनामध्ये एकजनाको चुरोट सेवनका कारण मृत्यु हुने गरेको छ। मन्त्रालयका अनुसार नेपालमा वर्षेनी 27,137 जनाको मृत्यु सुर्तीजन्य पदार्थ सेवनकै कारण हुने गरेका छन्। चिकित्सकहरूले फोक्सोको क्यान्सरका कारण 17% पुरुष र 14% महिलाहरूको मृत्यु हुने गरेको बताएका छन्। यो खबरमा अब पालो आर्थिक समाचारको। मेलम्ची खानेपानी विकास समितिले तत्काल पीडित निर्माण व्यवसायीहरूको भुक्तानी गर्न नसकिने जवाफ दिएको छ।
सीएमसी कम्पनीबाट पीडित निर्माण व्यवसायीहरूले आफ्नो डुबेको अर्बौं रकम तत्काल उपलब्ध गराउन सरकारलाई दबाब दिइरहेका बेला मेलम्ची खानेपानी विकास समितिले तत्काल भुक्तानी गर्न नसकिने प्रतिक्रिया दिएको हो। व्यवसायीहरूले सीएमसी कम्पनीले आफूलाई पीडा दिएको भन्दै तत्काल भुक्तानी दिने व्यवस्था गरिदिन सरकारसँग आग्रह गरेका छन्। निर्माण व्यवसायी किरण थापाले सो कम्पनीसँग जफत गरिएको रकमबाट भुक्तानी उपलब्ध गराउन सरकारसँग माग गर्नुभयो।
हामी अहिले बाँचेर पनि मरिरहेको अवस्था छ भने भोलिका दिनमा हामी मर्न पनि तयार छौँ। त्यसकारण यो विषयलाई लिएर राज्यले, नेपाल सरकारले र चाहिँ मेलम्ची खानेपानी आयोजनाले यो विषयमा अलिकति गम्भीर भएर सोचिदिनको लागि अनुरोध।
पीडित निर्माण व्यवसायीहरूले आफूहरूको करिब 1.5 अर्ब भुक्तानी सीएमसी कम्पनीले दिन बाँकी रहेको दावी गर्दै उपलब्ध गराइदिन सरकारसँग माग गर्दै आएका छन्। पीडित पक्षसँगको अन्तर्क्रियामा समितिका कार्यकारी निर्देशक सूर्यराज कणेलले कानुनी बाटो नभएका कारण तत्काल भुक्तानी दिन नसकिने अवस्था नरहेको स्पष्ट पार्नुभयो। उहाँले यसैका यकिन गर्न पनि अध्ययन समिति गठन गर्ने निर्णय गरिएको बताउनुभयो।
एउटा अध्ययन समिति एउटा बनाएर के हो त यो फ्याक्ट कुरा के हो, कुन आधारले टेकेर हामी चाहिँ अगाडि बढ्न सक्छौँ र भविष्यमा पनि यस्तो हुँदाखेरि कसरी ट्याकल गर्ने, अनि त्यो किसिमको चाहिँ एउटा आधार बनोस् भनेर एउटा चाहिँ अध्ययन समिति गठन गर्नुपर्छ भनेर हामीले बोर्डबाट डिसिसन गरिसकेका अवस्था छ। र यो हामीले नेपाल सरकारलाई चाहिँ आवश्यक निर्णयार्थ भनेर हामीले मन्त्रालय फरवर्ड गरेका पनि छौँ।
कार्यक्रममा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सांसद एवं पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले पीडित पक्षलाई भुक्तानीको व्यवस्था गर्न ढिलाइ नगर्न सरकारको ध्यानाकर्षण गर्नुभयो।
नेपालको विद्यमान कानुन प्रयोग गरेर ट्याक्कै भुक्तानी ल यति चाहिँ बाँकी रहेछ यो दिउँ भन्ने ठाउँमा अहिलेको कानुनले दिँदैन। अहिलेको कानुनले हामी त्यो अनुमति छैन। तर अब कानुन बनाउनु पर्यो भने कानुन बनाउनु पर्यो, क्याबिनेटले कुनै निर्णय गर्नु पर्यो गर्नु पर्यो।
सीएमसी कम्पनीले मेलम्ची खानेपानी आयोजनाको काम अलपत्र छाडेर भागेपछि निर्माणको काममा संलग्न 50 भन्दा बढी व्यवसायीहरू मारमा परेका छन्। संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सेफगार्ड्स एन्टी डम्पिङ तथा काउन्टर लेभिङ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सुझावसहित पारित गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले सो विधेयक सुझावसहित पारित गरेको हो। सम्बन्धित निकायको सुझावसहित सो विधेयक पारित गरिएको समितिका सभापति विमल प्रसाद श्रीवास्तवले जानकारी दिनुभयो। समितिको बैठकले सो विधेयक प्रतिनिधि सभा बैठकमा पेश गर्ने निर्णय पनि गरेको छ।
यो विषयसँग दफावार र जुन विभिन्न किसिमका हामीले बैठक गोष्ठी गऱ्यौँ त्यसका निचोडहरू समेतलाई समावेश गर्ने गरी समावेश गरी प्रतिवेदन तयार गर्ने, यी सबैको बिच र प्रतिवेदन तयार गर्दाखेरि सम्बन्धित मन्त्रालयका अधिकृतज्यूहरू अथवा विभागीय प्रमुखज्यूहरूसँग पनि राय सल्लाह लिएर यसको तयार गर्ने र ऊ प्रतिवेदनलाई अब प्रतिनिधि सभामा पेश गर्ने भनेर आजको बैठकले निर्णय गर्ने।
विधेयकमा स्वदेशी उद्योगलाई गम्भीर नोक्सान पुर्याउने गरी कुनै पनि वस्तुको आयात भएमा त्यसलाई रोक्न भन्सारमा अतिरिक्त महसुल लगाउने, त्यस्तो माल वस्तुको आयातमा पूर्ण वा आंशिक परिणामात्मक बन्देज लगाउने प्रावधान राखिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले स्वदेशी उद्योगको हितका लागि अति आवश्यक सो विधेयक समितिले आवश्यक छलफल गरी पारित गरेकोमा आभार व्यक्त गर्नुभयो। सार्वजनिक संस्थान निजीकरण गर्न लागि परेको सरकारलाई चालु आर्थिक वर्षमा भने केही राहत मिलेको छ। सार्वजनिक संस्थानमा गरेको लगानीबाट करिब 10 अर्ब रुपैयाँ लाभांश प्राप्त गरेसँगै सरकारको घाटा पूर्ति भएको हो। अर्थ मन्त्रालयले प्रकाशित गरेको सार्वजनिक संस्थानको वार्षिक स्थिति 2076मा उक्त तथ्याङ्क उल्लेख गरिएको छ। एक रिपोर्ट।
सरकारले आर्थिक वर्ष 2074-75मा 2 खर्ब 37 अर्ब 9 करोड रुपियाँ सेयर लगानी गरी 9 अर्ब 89 करोड 48 लाख रुपियाँ लाभांश प्राप्त गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 27.28% बढी हो। आर्थिक वर्षको अन्त्यसम्म 39वटा सार्वजनिक संस्थान अस्तित्वमा रहेका थिए, जसमध्ये 36वटा सञ्चालनमा रहेका छन्। सरकारको पूर्ण स्वामित्वमा 18 कम्पनी रहेका छन् भने 17वटा संस्थानमा अधिकांश सेयर रहेको छ। त्यस्तै 50% भन्दा बढी सेयर 4वटा संस्थानमा रहेको देखिन्छ।
आर्थिक वर्ष 2074-75 को अन्त्यसम्म सरकारलाई संस्थानहरूबाट सञ्चित नाफा 42 अर्ब 33 करोड 29 लाख रुपियाँ भएको छ। तर गत असार मसान्तसम्म औद्योगिकतर्फ 13 अर्ब 47 करोड 95 लाख र सामाजिक क्षेत्रतर्फ 3 अर्ब 41 लाख 92 हजार रुपियाँ नोक्सानीमा रहेको छ। उता व्यापारिक क्षेत्रका संस्थानमा 14 अर्ब 30 करोड 44 लाख, सेवा क्षेत्रका संस्थानमा 8 अर्ब 84 करोड 88 लाख, जनउपयोगी क्षेत्रका संस्थानमा 33 अर्ब 38 करोड 99 लाख र वित्तीय क्षेत्रको संस्थानमा 2 अर्ब 78 करोड 76 लाख रुपियाँ सञ्चित नाफा रहेको छ। सरकारले गत आर्थिक वर्षमा सार्वजनिक संस्थानमा 1 खर्ब 64 अर्ब 42 करोड रुपियाँ ऋण लगानी गरेको छ। सार्वजनिक संस्थानमा सरकारको 92.47% र निजी क्षेत्रको 4.98% लगानी भएको छ। सञ्चालनमा रहेका संस्थानमध्ये 6वटा मात्रै नेपाल स्टक एक्सचेन्जमा सूचीकरण भएका छन्, जो वित्तीय क्षेत्रका 5 र जनउपयोगी क्षेत्रका 1 संस्थान रहेका छन्। पुँजी बजारको समग्र पुँजीकरणमा कमी आउँदा सूचीकृत संस्थाको पुँजीकरण 6.56%ले कमी आउँदै समग्र बजार पुँजीकरणमा सरकारी संस्थानको हिस्सा 15.63% रहेको छ। संस्थानको कुल चुक्ता पुँजी अघिल्लो आर्थिक वर्षको तुलनामा 21.5%ले वृद्धि भई 2 खर्ब 22 अर्ब 7 करोड 89 लाख रुपियाँ पुगेको छ। सम्पत्तितर्फ 28.15%ले वृद्धि भएर 13 खर्ब 86 अर्ब 69 करोड 10 लाख रुपियाँ पुगेको देखिन्छ।
सुदूरपश्चिम विकास परिषदले संघीय संसदमा गत बुधबार प्रस्तुत भएको आर्थिक वर्ष 2076-77 को बजेटले सुदूरपश्चिम क्षेत्रलाई नसमेटेको आरोप लगाएको छ। शुक्रबार एक वक्तव्य निकालेर परिषदले पुरानै तरिकाले बजेट विनियोजन गरेकोले सुदूरपश्चिम क्षेत्रमा गरिबी, बेरोजगारी जस्ता समस्या हल नहुने आरोप लगाएको हो। पश्चिम सेती जलविद्युत आयोजना, टिकापुर ताक्लाकोट जोड्ने सेती राजमार्ग, महाकाली करिडोर जस्ता रणनीतिक महत्त्व र पर्यटकीय दृष्टिले सम्भावना बोकेका क्षेत्रमा बजेटले उपेक्षा गरेको परिषदले निष्कर्ष निकालेको छ। सरकारले नै योजना बनाएका दार्चुलाको गोकुले, कञ्चनपुरको मझगाउँ लगायतका विमानस्थलको संरचना, टिङ्कर नाका जोड्ने उत्तरी खोल्ने, धनगढीलाई विशेष क्षेत्र सेज स्थापना, गौरीफन्टालाई अन्तर्राष्ट्रिय नाकाको रूपमा विकास गर्ने जस्ता योजनालाई आगामी आर्थिक वर्षको बजेटले उपेक्षा गरेको परिषदको आरोप रहेको छ। समाचार जारी छ, हामी विश्रामपछि फेरि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको वार्ता असफल भएपछि उत्तर कोरियाली नेता किम जङ उनले आफ्ना 5 अधिकृतलाई मृत्युदण्ड सजाय दिएका छन्। दक्षिण कोरियाको पत्रिका चोसन एल्बोले यस्तो खुलासा गरेको हो। रिपोर्ट अनुसार ती अधिकारीलाई फायरिङ स्क्वाडको अगाडि राखेर गोलीले उडाइएको हो। मारिनेमा उत्तर कोरियाको अमेरिका स्थित विशेष प्रतिनिधि पनि सामेल छन्। रिपोर्टका अनुसार यही वर्ष फेब्रुअरीमा ट्रम्पको बैठक तय गर्ने विशेष प्रतिनिधि किम ह्योक चोलले धोका दिएकोमा दोषी ठहर गरिएको हो। भियतनाममा भएको दुई नेताको बैठकपछि चोल किमसँगै थिए। उनलाई एउटा एयरपोर्टमा विशेष मन्त्रालयका 4 वरिष्ठ अधिकारीहरूसँगै गोली हानेर मारिएको हो। पत्रिकाले मारिएका अन्य अधिकृतको भने नाम खुलाएको छैन। किमले यसअघि पनि सरकारका कैयौं अधिकारीहरूलाई मृत्युदण्ड दिइसकेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोबाट आउने सबै सामानहरूमा कर लगाउने घोषणा गरेका छन्। ट्रम्पले एक ट्विट गर्दै आगामी जुन 10 देखि मेक्सिकोबाट आउने सबै खाले सामग्रीहरूमा 5% शुल्क लगाउने बताएका हुन्। मेक्सिकोबाट अमेरिकामा बढिरहेको अवैध आप्रवासन दर नियन्त्रण गर्न भन्दै ट्रम्पले सीमा शुल्क लगाउने घोषणा गरेका छन्। अवैध आप्रवासन दर यथावत रहेमा यसलाई बिस्तारै वृद्धि गर्दै लगिने ट्रम्पको भनाइ छ।
व्हाइट हाउसद्वारा जारी विज्ञप्ति अनुसार यो दर हरेक महिना 5% दरले वृद्धि गरेर 25% सम्म पुर्याइनेछ। ट्रम्पको घोषणालाई लिएर दुई थरी प्रतिक्रियाहरू आइरहेका छन्। सीमा अधिकारीहरूले ट्रम्पले चालेको कदमको स्वागत गरेका छन् भने आलोचकहरूले कदम गलत भएको टिप्पणी गरेका छन्। यो खबरमा अब खेलकुद समाचार। नेपालको क्रिकेट प्रशिक्षकमा उमेश पटवाल नियुक्त भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल मार्फत राष्ट्रिय खेलकुद परिषदले पटवाललाई नियुक्ति गरेको हो। पटवाल र राखेब बीच आज साँझ हस्ताक्षर भएको हो। स्रोतका अनुसार पटवालले मासिक $7,000 पारिश्रमिक पाउनेछन्। यो रकम आइसिसीले दिनेछ। सन् 2010मा अफगानिस्तान टिमको ब्याटिङ सहयोगी रहेका पटवाल 2014को एसिया कप, T20 विश्वकप र 2015को विश्वकपमा ब्याटिङ प्रशिक्षक थिए। 46 वर्षका पटवाल गएको माघमा नेपाली क्रिकेट टिमले युएईमा एक दिवसीय र T20 series खेल्दा ब्याटिङ कन्सल्ट्यान्टका रूपमा रहेका थिए। यसअघि 2018मा जिम्बाब्वेमा भएको विश्वकप छनौट प्रतियोगिताका बेला पनि आइसिसीले ब्याटिङ कन्सल्ट्यान्टका रूपमा उनलाई पठाएको थियो। नेपाली क्रिकेटलाई नजिकबाट नियालेका पटवालले पहिलो पोखरा प्रिमियर लिगमा निर्देशकका रूपमा काम गरेका थिए। आइसिसी एक दिवसीय क्रिकेट प्रतियोगितामा इङ्ल्यान्ड पहिलो खेलमा नै विजयी भएको छ। इङ्ल्यान्डले दक्षिण अफ्रिकालाई 104 रनले हरायो। लन्डन स्थित the Oval मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको इङ्ल्यान्डले 50 ओभरमा 8 विकेट गुमाउँदै 311 रन बनायो। कमजोर सुरुवात गरे पनि इङ्ल्यान्डको पारीलाई जेसोन रोय र जोए रुटले बचाए। एक रनमा पहिलो विकेट गुमाएको उसका लागि रोय र रुटले दोस्रो विकेटको रूपमा 106 रनको साझेदारी गरे, जसमा रोय 54 रनमा आउट हुन पुगे। इङ्ल्यान्डका लागि जोए रुटले 51 रन बनाए भने ओएन मोर्गनले 57 रन बनाए। मोर्गन र बेन स्टोक्स बीच चौथो विकेटका लागि 106 रनको साझेदारी भएको थियो। उसको पारीमा जोस बटलरले 18 रन बनाउँदा मोइन अलीले मात्र 3 रन जोडे। बेन स्टोक्सले 89 रन बनाए। त्यस्तै क्रिस वोक्सले 13 रन थपे। बलिङतर्फ दक्षिण अफ्रिकाका लागि इमरान ताहिरले 2 र लुङ्गी एनगिडीले 3 विकेट हात पारे। त्यस्तै काशीको रवाडाले 2 विकेट लिए। जवाफमा दक्षिण अफ्रिका 39 ओभर 5 बलमा 207 रनमा अल आउट भयो। उसको लागि क्विन्टन डिककले 68 तथा भारदेर डुसेनले 50 रन बनाए। तर अरू खेलाडी एकपछि अर्को रूपमा आउट हुँदा दक्षिण अफ्रिकाले प्रतियोगिताको पहिलो खेलमा नै हार बेहोर्नु परेको छ। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मकै प्रमुख समाचार फेरि एकपटक। भारत भ्रमण सके प्रधानमन्त्री ओली आज साँझ स्वदेश फिर्ता। भारतीय समकक्षी मोदीलाई नेपाल भ्रमणको निम्तो। कर्मचारीले हडताल गर्न नपाउने व्यवस्था गर्न सरकारसँग संसदको माग। निर्देशन नटेर्ने निर्माण व्यवसायलाई कारवाही गर्ने मन्त्री महासेठको चेतावनी। रकम भुक्तानी दिने व्यवस्था गरिदिन सरकारसँग मेलम्ची पीडित निर्माण व्यवसायीहरूको माग। रकम तत्काल भुक्तानी गर्न नसकिने समितिको जवाफ। अमेरिकी राष्ट्रपतिसँगको वार्ता भाँडिएसँगै उत्तर कोरियाली नेता उनले 5 अधिकृतलाई मृत्युदण्ड दिएको खुलासा। मारिनेमा अमेरिका स्थित विशेष प्रतिनिधि पनि। र नेपालको क्रिकेट प्रशिक्षकमा उमेश पटवाल नियुक्त, मासिक $7,000 पारिश्रमिक पाउने। यो समाचार सकियो। अर्को बुलेटिनको साथमा हामी पुनः उपस्थित हुनेछौँ। आज्ञा दिनुहोस्। नमस्कार।